धेरैजनाले सोध्छ सुमना कहाँ छ, सुमना कहाँ छ? सुमना एकतामा छ। एकता हुनैपर्छ र एकताको बाटो लगेर यो पुरानो राजनीतिक संस्कार जसलाई फ्याल्नको लागि हाम्रा शहीद, हाम्रा भाइ बहिनीहरूले स्कुल युनिफर्ममा गोली खाएर यो अपदस्थ गरेका थिए, उहाँहरूलाई चाहिँ नि यो ब्याक टु कुर्सी लाउने कसैले, यो हामी सबैको दायित्व पनि हो। त्यसका एजेन्डामा एकरूपता ल्याउँ, एजेन्डामा सहकार्य गरेर अब यो देशलाई निकास दिउँ। यो पाइला उठिसक्यो, उठिसकेका हातहरू अब थाक्न पाउँदैन, उठिसकेका पाइलाहरू अब गन्तव्य नपुगी रोक्न हुँदैन। थकाइ अलिकति लाग्ला, तर थाकेर बस्ने सुविधा अब उज्यालो नेपाल पार्टीलाई छैन, कसैलाई छैन, नागरिकलाई छैन। हामी कसो पार्टी नागरिकको पार्टी बनाउनु होला। यो पार्टीमा जबसम्म नागरिकले मजाले एक्सेस पाउँछन्, जबसम्म आफ्नो विचारहरू राख्छन्, त्यति बेलासम्म यो पार्टी पार्टी हुन्छ। होइन भने यो हेलिकप्टरको डोरी चढेर को जानु पर्यो, जसले आफ्नो पार्टीलाई प्राली बनाएर राखे, आफ्नै गुट अवगुटको गरे, त्यसकारण त्यो हेलिकप्टरको डोरी चढेर जानु पर्यो। भदौ 23 र 24 गतेको जुन क्रान्ति भएको छ, त्यो क्रान्तिको बिउ भनेको विभेद हो, असमानता हो। त्यो विभेदलाई आक्रमण गर्नुको साटो सत्ताधारीहरूले नागरिकलाई आक्रमण गरे। पार्टीलाई भदौ 23 र 24 गतेको जुन मूल मुद्दा छ, विभेद विरुद्धको मुद्दा छ, त्यसलाई अङ्गीकार गर्नुहोला। त्यो हो नेपालको मूल मुद्दा, भ्रष्टाचार, नातावाद, कृपावाद। कुनै पनि नागरिकले नागरिक भएर बाँच्नको लागि कुनै पनि राजनीतिक दलको फेर समात्नुपर्ने, कसैको कृपामा बस्नुपर्ने, त्यो अन्त्य हुनु पर्यो। नेपाली जनताले 23 र 24 गतेबाट सडकबाट भनेको कुरा के हो? हामीलाई पुरानो राजनीतिक संस्कार पुग्यो भनेको।